यहाँमा धमाका भयो, आगो भयो, आँधी तुफान पटाका सबै भयो है। यहाँ पल्साको धमाका देखेर, पल्साको फिल्मले आगो बालेको देखेर सबैजनाको सातो पुत्लो गयो। पल्साले सबैको सातो खान सफल भए। चलचित्र मोहरको यति बेला हलमा सो पनि बढेको छ, एडभान्स बुकिङ पनि जबरजस्त भएको छ। अब पल्साको फिल्मलाई होइन ब्लकबस्टर हुनका लागि कुनै पनि माइका लालले रोक्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। यानि इन्द्रको पिता चन्द्रले पनि अब पल्सालाई रोक्न नसक्ने अवस्था प्रष्ट देखियो। यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू, चलचित्र मोहर र सिटामोल, यी दुईवटै चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेका छन्। आज तेस्रो दिनसम्म आइपुग्दा कुन चाहिँ चलचित्रले बढी सो पाएको छ, कुन चाहिँ चलचित्रको सो घट्यो, कुन चाहिँ चलचित्रको एडभान्स बुकिङ जबरजस्त छ, कुन चाहिँ चलचित्रले बबाल बबन्डर गरेको छ। एकतर्फ सौगात मल्ल रहेका छन् भने अर्कोतर्फ पल्सा रहेका छन्। कसले बबाल गरिरहेको छ, कुन चाहिँ चलचित्र सफल हुने बाटोमा दौडिरहेको छ, कुन चाहिँ चलचित्र असफल हुने बाटोमा दौडिरहेको छ त यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो सर, यो अचम्म भयो के? हिजो बिहानसम्म तपाईँले र मैले एडभान्स बुकिङ हेरेको होइन, खासै थिएन र हामीले चर्चा गर्दा धेरैजनाले हामीलाई गाली गरे पनि होइन। अब जस्ताको तस्तै त हामीले भन्ने बानी छ, तपाईँलाई थाहा छ होइन। तर दिउँसो आयो लगातै पल्साको धमाका सुरु भयो होइन। अचानक मान्छेहरू कहाँबाट उर्लिए, अष्टनारायण हलमा 1000 जना त्यहाँ देखियो हामीले। या आमा, हिजोको दिनमा त आँधी तुफानै आयो, बक्स अफिस पुरै हल्लियो भन्ने सुनिएको छ। आखिर के भयो सरलाई भनिदिनुहोस्।
यस्तो छ सर, अब सिङ्गल स्क्रिनमा त हिजो त हल्कै पिटेका रहेछ फिल्मले होइन, एकदम बवाल। त्यसै गरी मल्टिप्लेक्सको कुरा गर्दा पनि बिहानको सोहरूमा त खासै थिएन, यो प्रश्न हो। किनभने बिहानको समयमा अब मान्छेहरू चाहिँ रक्षाबन्धन लाउनु पऱ्यो, राखी लाउनु पऱ्यो यताउता होइन। त्यो कारणले गर्दा अब त्यो फेस्टिभ मोमेन्टमा चाहिँ मर्निङ टाइम चाहिँ फ्यामिलीसँगै बढी बित्छ। त्यो कारणले गर्दा बिहानको सोहरू सायद राम्रो बुकिङ नदेखिएको होला। र बिहान हामीले बुकिङको रिपोर्ट दिँदा पनि लगभग दिनभरिको सोमा खासै त्यस्तो देखिएको थिएन। तर अब दिउँसो यसो हेरियो है, यसो अब राखी लाएर यताउता गरेर भ्याएपछि यसो हेरियो के छ स्थिति भनेर, यस्तो हेरेको त रातो रातो देखिन्छ यार है। कतिपय ठाउँमा त हाउसफुलै देखिन्छ। विशेष गरी कस्तो भने फिल्म चल्नुभन्दा 10-15 मिनट अगाडिको सोहरू जुन छ नि, त्यति बेलाको हेर्दाखेरि चाहिँ कि जस्तै 1 बजे हेर्दाखेरि 1:30 बजेको सो, 2 बजेको सोहरूको चाहिँ बुकिङ हेर्दाखेरि त हाउसफुल छ होइन, यस्तो अवस्था छ। फेरि बेलुकातिर पनि मैले चेक गरेँ, बेलुकातिर पनि त्यस्तै थियो है। भनेपछि एउटा कुरा के कन्फर्म भयो भने हिजो चाहिँ मान्छेले चाडबाड मनाएर भ्याइसकेपछि चाहिँ दिउँसो चाहिँ उर्लेर गएको रहेछन्, एकदमै उर्लेर गएको रहेछन्। अष्टनारायण हलको दृश्यले त नेपाल नै हल्लायो। त्यसै गरी अन्य हलमा पनि बवाल भएको, काठमाडौँमा पनि लगभग लगभग धेरै हलहरू चाहिँ हाउसफुल देखियो हिजो दिउँसोदेखि चाहिँ होइन। त्यसै गरी बुटोलमा त्यस्तै भएको रहेछ, नेपालगञ्जमा पनि तपाईँले थाहा पाउनु भयो, पोखरामा पनि बवाल भयो होइन।
पोखरामा पनि बवाल रहेछ,
यसरी चाहिँ अनुमान लगायो भन्दा हिजो धेरै राम्रो गरेको। हिजो हामीले लगभग अब 25-30 लाख रुपियाँ कमाउला, धेरै कमायो भनेर हामीले सोचेका थियौँ। तर हिजो चाहिँ अचानक चलचित्रको वर्ड अफ माउथले बवाल काम गरेर एडभान्स बुकिङ पनि बवाल देखिएर हिजोको दिनमा चाहिँ करिब करिब 50 लाख बराबरको कलेक्सन, 50-60 लाखसम्मको चाहिँ कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ।
सही हो, सही हो, सही हो। अनि सर, अब रिलिजको पहिलो दिनमा कति कमायो, दोस्रो दिनमा कति कमायो, अहिलेसम्म टोटल कति भयो, आज कस्तो होला त? के आज पनि करोड कमाउला त यो फिल्मले?
यस्तो छ सर, अब एकचोटि म तपाईँलाई पहिला हिजो अस्तिको कलेक्सन भन्छु होइन। हिजो अस्ति चाहिँ के भयो भन्दाखेरि चाहिँ अस्तिको रिलिजको पहिलो दिनमा चाहिँ चलचित्रले बवाल गर्छ कि भनेर यसो अपेक्षा गरिएको थियो। मलाई पनि निकै आश लागेको थियो कि अब पल्साको यो फिल्मले बवाल गर्नुपर्छ। खडेरी धेरै भयो यार होइन, ब्याक टु ब्याक खडेरी लगाइरहेको छ यार, हामीलाई पनि मजा आउँदैन कि खडेरी लगायो भने, हामीलाई पनि फिल्मले बवाल गरिदियो भने मजा लाग्छ त्यो हो। किनभने सबै फिल्मलाई राम्रो होस् भन्ने चाहिँ हाम्रो जहिले पनि अपेक्षा हुन्छ। तर पनि अब जे छ त्यही भन्नै पऱ्यो। हिजो राम्रो थिएन बिहान, तर दिउँसोको समयमा बवाल भयो। हिजो 50-60 लाख कमायो। रिलिजको पहिलो दिनमा चलचित्रले करिब 20-25 लाख बराबर कलेक्सन गरेको हो होइन। ल 20 लाखलाई लिउँ, यसरी लिँदा पनि लगभग लगभग 70-80 लाखसम्मको कलेक्सन भयो दुई दिनमा टोटल 70-80 लाख। भनेपछि अब 70 लाखको कलेक्सन भइसकेपछि अब आज कस्तो होला त? यहाँनिर ठुलो प्रश्न चिन्ह खडा हुने विषय हो। किनभने अब हिजो शनिबार चाडपर्वको दिनमा चाहिँ बवाल भयो, तर हिजोको जस्तै आज हुनुपर्छ र हुन्छ भन्ने चाहिँ छैन। अब हिजो पनि छुट्टी थियो अब रक्षाबन्धनको, आज पनि गाई जात्राको छुट्टी छ। भनेपछि आज पनि चलचित्रले राम्रो गर्छ होला भनेर अनुमान लगाउन सकिन्छ। आज चलचित्रको सो लगभग 20वटा जति सो थपिएको पनि कुरा आएको छ। लगभग 112वटा भन्दा माथि सो भएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। भनेपछि अब चलचित्रको त कलेक्सन आज बढ्नेवाला छ पक्का पनि। तर एडभान्स बुकिङ कस्तो छ एकचोटि भिडियो हेरौँ, त्यसपछि हामी अझै प्रश्न हुन सक्छौँ।
ल देखाउनु सर कस्तो छ र आज धमाकै भएको भिडियो तपाईँले देखाउनु पर्यो है त।
ल काठमाडौँदेखि हेर्नु सुरु गरौँ है त। ल हेर्नुहोस्, ल हेर्नुहोस् भक्तपुरमा, ल हेर्नुहोस् रातो रातो देखिएको छ
होइन रातो रातो देखियो त सर, आज त बिहान बिहानै रातो होइन, के उल्का हो यो?
होइन। यस्तो बिहान त त्यति बवाल देखिएको त छैन। अब के अरे
तर हिजो बिहानको भन्दा आज चाहिँ बिहान अलिकति राम्रो देखिएको छ है। हिजो त लगभग बिहान अलिकति खाली खाली भएको थियो कि।
अलिकति आज हेर्नुहोस्, ल हेर्नुहोस् सिटी स्क्वायरतिर हेर्नुहोस्, ठिकै छ होइन।
ल हेर्नुहोस्,
ल हेर्नुहोस् सेतो पनि छ फेरि, ल हल्का
हल्का हल्का फुल्का छ।
हल्का फुल्का हल्का के हो यार, बिहान त फेरि यस्तै यस्तै हुन्छ क्या हो। आज पनि
विराटनगर होइन ठिकै छ जस होइन र,
विराटनगरमा सो किन बढेन, सेतो छ त पुरै पुरै।
विराटनगरमा छैन कि खै क्रेज नै अलिकति भएन। बुटोलमा फेरि बबाल छ है,
विराटनगरमा त गयो त फिल्म त।
हो त नि बबाल छ, बबाल बुटोलमा नि त आगो बल्छ।
ल हेर्नुहोस् बुटोलमा बवाल छ हेर्नुहोस्,
आज टिकट पाइँदैन उस्तै पऱ्यो।
आगो छ। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा हिजो बवाल भयो भन्ने सुनेको थियो, आज दुईवटा सो रहेछ। के हो सर, के हो सेतै यहाँ पल्टायो क्या हो,
सेतै आँखाबाट आएको त नि
के हो सर यस्तो?
होइन, त्यो एक ठाउँमा हो, सबै ठाउँमा त्यस्तो छैन नि त होइन। ल हेर्नुहोस् नाराघाटमा
नारायणघाटमा हेरौँ, ए बाबा हल्का फुल्का। बिहानको स्थिति हेर्दा त फेरि बिजोग हुन्छ कि जस्तो लाग्यो कि है।
होइन, यो बिहानमा त यस्तो हुन्छ कि सर, बिहानमा अब त्यति धेरै मान्छेहरू अलिकति बिजी हुन्छ नि त। हिजो पनि हेर्नु न बिहानमा खासै थिएन, दिउँसो अचानक कहाँबाट आयो कहाँबाट आयो आँधी तुफान आयो जस्तो भयो होइन।
आज पनि त्यस्तै अचानक हुन्छ कि भन्ने।
आज पनि त्यस्तै हुन्छ, 100% हुन्छ।
अनि बिर्तामोडमा एउटा मात्रै सो छ त यार, किन
बिर्तामोडमा एउटा छ, अब खै किन भन्ने अब दर्शकहरूले होइन, साथ र सपोर्ट दिए अझै बढ्ला होइन।
बोर बोर दमौलीमा थपिएछ,
दमौलीमा 3टा, ल हेर्नुहोस् यहाँ on the spot ticket selling बबाल भएको छ यहाँ, त्यत्तिकै सो थप्छ होइन, सेतै आँखा त पल्टा, on the spot ticket selling बबाल भइरहेछ नि त सर।
सेतै यहाँ पल्टायो त फेरि। त्यही भएर थपेको छ।
इटहरीमा हेर्नुहोस्,
वीरगन्जमा हेरौँ त, के हो वीरगन्जमा पनि एउटा सो?
ल हेर्नुहोस्
ए बाबा भएन यार त है।
हुन्छ कि सर, हुन्छ नातिदिनुहोस् न। पोखरामा हेर्नुहोस् अब चार चारवटा सो छ पोखरामा, हेर्नुहोस् पोखरामा ए आमा।
ए पोखरामा बाबा, ए आमा पोखरामा ए आमा
दिउँसोको बेलुकाको त अब बिस्तारै होला होइन, बिहानको पुरा फुल छ है,
दिउँसो बिहानको चाहिँ फुल छ यार, दिउँसो त सेतै यहाँ पल्टा यार है।
बबाल छ बबाल।
तर पनि यस्तो छ, अब दृश्य हिजोको जस्तै हुन्छ कि जस्तो लागिरहेछ मलाई है। लगभग लगभग दिउँसो भएदेखि चाहिँ अलिकति on the spot ticket selling बवाल भएर चाहिँ चलचित्रले राम्रो कमाउँछ होला भनेर अनुमान लगाउन सकिन्छ। जे होस् अब हिजोको जस्तै दिउँसो बवाल धमाका भयो भने चाहिँ चलचित्रले 50-60 लाख कमाउला आज पनि। अब नत्र अब यस्तै स्थिति रह्यो, यही एडभान्स बुकिङको अवस्था रह्यो भने त फेरि गाह्रो पनि छ, 20-25 लाखमा झर्न सकिने सम्भावना छ। अब हेरौँ बेलुकासम्म फेरि तपाईँलाई हामी रिपोर्ट दिन्छौँ यसको दिउँसोको बेलुकाको समयमा कस्तो भयो on the spot ticket selling त्यसको बारेमा पनि टोटलमा चाहिँ। तर पनि अब आश चाहिँ लागेको छ है मलाई, जम्प मार्दैछ यो चाहिँ प्रष्ट मात्रामा भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र सिटामोलको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
होइन सर, सिटामोललाई यो दशा हो कि के लाग्यो यस्तो? अचम्मै भयो। चलचित्रसँग अहिले जम्मा 68वटा सो छन्, भनेपछि सो पनि घट्यो है। अब बुकिङ पनि अलिकति राम्रो जबरजस्त देख्न सकेन।
सकिएन।
फिल्म भन्यो भने बबाल छ, बबाल हुँदा हुँदै पनि यस्तो हालत बेहोर्नु पर्यो, आखिर के भइरहेको छ यहाँ ल भनिदिनुहोस्।
अब यस्तो छ सर, अब के भयो भन्ने है, यस्तै रहेछ यहाँको चलन भन्ने गीत गाउन मन लाग्यो मलाई।
यहाँको चलन, हार्नेको आँसु जित्नेको आँसु।
हार्नेको आँसु जित्नेको हाँसो, अब हारेपछि सकियो, अब यस्तो थियो उस्तो थियो भनेर हुँदै भएन यहाँ। अब दर्शकले मन नपराइदिएपछि के लाग्यो त, अब खल्तीबाट पैसा दिए दर्शकले हो। फिल्म त मोहर पनि राम्रो, सिटामोल पनि राम्रो। मोहरमा लभ स्टोरी, एक्सन होइन, अब फ्यामिली ड्रामा सबै कुरा मिक्सअप थियो। अब सिटामोलमा हेर्नुहोस् त, विकट ठाउँको एउटा चाहिँ कथावस्तु होइन, एउटा मार्मिक दृश्य थियो नि त यार, यस्तो राम्रो।
हो
सायद मलाई जहाँसम्म लाग्छ मोहरको भन्दा सिटामोलको वर्ड अफ माउथ राम्रो पनि आएको होला अझै बढी।
हो।
तर के गर्ने के,
तर पल्साको क्रेज अलिकति बढी देखियो होइन?
पल्साको स्टारडम अलिकति बढी छ, अनि यता सौगात मल्लको फेरि स्टारडम त्यति छैन, अनि खासै राम्रो गर्न सकेन फिल्मले। एकदमै एकदमै नराम्रो तरिकाले पछारिने अवस्था हुन लागेको छ सिटामोलको। टाउको दुख्यो सिटामोललाई, सिटामोल फिल्मले नै सिटामोल खानुपर्ने अवस्था भइसकेको छ।
हो।
दुईजनामा सेकेन्ड हुन सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु।
अनि सर दुईजनामा सेकेन्ड हुन्छ अनि खासै ठुलो कुरो भएन नि त होइन?
अब के हो नि त, अब त्यस्तै हो सर।
अचम्मै भयो है। अनि सर अब यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त दुई दिनमा होइन? जस्तो शुक्रबार र शनिबार गरेर दुई दिनमा कति भयो? अब आज आइतबार कस्तो गर्ला त ल भनिदिनुहोस्।
अब शुक्रबारको दिनमा यसले करिब 20 लाख बराबरको कलेक्सन गरेको हो। हिजो शनिबारको दिनमा चाहिँ करिब 10-15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ। यसरी टोटलमा चाहिँ करिब 30-35 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र सिटामोलको। अब आजको स्थिति के छ एकचोटि हेरौँ है त भिडियो। आज के जम्प लियो, ग्रोथ भयो अथवा आज अब झन् बिजोको अवस्था छ, एकचोटि भिडियो हेरौँ।
ल देखाउनु सर कस्तो छ हेरौँ है त।
ल हेर्नुहोस्, काठमाडौँदेखि सुरु गरौँ सिटामोल। ल हेर्नुहोस् भक्तपुरमा, ल हल्का हल्का फुल्का
हल्का फुल्का हल्का त छ के, फेस वर्ड अफ माउथले काम त गरेको छ होइन, तर पनि एउटा छुट्टै क्रेज चाहिँ देखिएन कि सर।
अलिअलि। ए आमा सेतै सेतै आँखा पल्टा त यार।
हो त नि, ल हेर त।
ए दुइटा, ए आमा हरिबिजोको स्थिति छ त यार है। यसको पनि अन the spot ticket sale अलिअलि भइदियो हुन्थ्यो, मेरो कामना छ।
हो त नि, होइन फिल्म धेरै राम्रो हो, उत्कृष्ट हो होइन।
ल दरबार सिनेम्याक्स सेतो लभिङ मलमा त यस्तो छ स्थिति, अब अन्त के होला यार है।
हो त नि,
लभिङ मलमा त सेतै आँखा पल्टा।
भएन क्या यार, के गर्ने यो फिल्मलाई,
यो फिल्मको स्थिति आज यो हेर्दाखेरि त 5-6 लाख कमाउनु पनि गाह्रो हुन्छ कि भन्ने देखियो।
गम्भीरै देखियो। हो त नि, भोलिदेखि त झन् निकै गाह्रो हुन्छ।
बटौलीमा हेरौँ सिटामलको, यही आमा हल्का फुल्का देखियो बुटोलमा चाहिँ। ए बाबा रुवाउने फिल्म चल्छ भन्छ नेपालमा, खोइ त नि रुवाउने फिल्म चलेको।
त्यही त नि,
हुन त मोहर हेर्दा पनि रोइरहेको थियो मान्छे त है, रुन्थ्यो।
मोहर हेर्दा नि रोथियो,
ए आमा के हो सर,
अचम्मै भइरहेछ त।
जताततै सेतो छ त यार, अलिअलि देखियो जालमामा। बिर्ता मोडमा आमामा दुईवटा सो रहेछ,
बिर्तामोडमा दुईटा सो रहेछ।
तर सेतै यहाँ पल्टा व्हाइट छ sir, white पुरै
White colour. Damauli
white. अब हामी हेरौँ वीरगन्जमा,
Itahari. यामा वीरगन्जबाट फिल्म आउट।
वीरगन्जबाट निकालिदिएछ फिल्मलाई
ए आमा, रिलिजको 3 दिनमा।
राइट गयो। पोखरामा पनि एउटा सो छ, कुन दिन निक्लिन्छ यो पनि। ल हेर्नुहोस् यस्तो अवस्था छ भनेपछि आजको दिनमा त सिटामललाई त 4-5 लाख रुपियाँ कमाउनु पनि गाह्रो हुने स्थिति देखिएको छ यो एडभान्स बुकिङलाई हेर्दा।
गाह्रो छ यार।
अब सिटामल चाहिँ पतनको बाटोमा दौडिसक्यो होइन, मोहर चाहिँ बिस्तारै उकालो लाग्दैछ, तर यो भन्न मिल्दैन कि मोहर पनि सफल हुन्छ भनेर ग्यारेन्टी साथ भन्न मिल्ने अवस्था छैन।
अझै परीक्षाको दिन आउँदैछ।
किन भन्दाखेरि चाहिँ चाँडै आउँदैछ कुल्ली र वार 2 फिल्म बलिउडका, यी दुईटा खतरनाक फिल्म हुन् फेरि।
ए भगवान। ए सर के भन्नुभएको यार, सुपरस्टार त नेपालका को हुन् भन्दा पल्सा हुन्, मुला काटे यसरी काटिदिन्छन् के पल्साले, के भन्नुभएको तपाईँले?
यस्तो हो कि मुलाकात यसरी काटिदिन्छ भनेर हामीले भनेर त भन्न त मलाई मन लागेको थियो कि त्यस्तै, मलाई त्यस्तै भन्न मन लागेको थियो, तर दृश्य कस्तो हुन्छ त्यति बेला थाहा हुन्छ नि त सर त्यो त। किनभने दुइटै फिल्म तपाईँको कडा फिल्म हो, अब कुल्ली पनि त्यस्तै हो अनि वार 2 पनि त्यस्तै हो। अब 4-5 दिन मात्रै छ, 5 दिन पनि छैन क्या, 4 दिन जति होला, 4 दिन जति छ, 4 दिनभित्रमा मोहर फिल्म सफल होला त? त्यहाँनिर आफैमा एउटा ठुलो प्रश्न चिन्ह भयो। त्यसपछि कुल्ली र वार आइसकेपछि त्योसँग भिड्न सक्ला त मोहर? त्यहाँ पनि आफैमा एउटा प्रश्न चिन्ह खडा भयो। त्यसपछि फेरि भदौ लाउने बित्तिकै भदौको 6 गते फेरि दुईवटा नेपाली फिल्म माग्ने राजा र कुन आउँदैछ जनाइ हराएको मान्छे, अब ती फिल्म छ पनि फेरि भिडन्त गर्नु पऱ्यो। भनेपछि त यहाँ त पल्सालाई निकै चुनौती छ है छन चाहिँ, तर पनि यसरी नै ग्रोथ लिँदै गयो भने चाहिँ सफलता हात पार्न सक्छ कि भनेर चाहिँ अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट विशेष गरी तपाईँ चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ, मोहर फिल्म सफल बन्ला अथवा नबन्ला? सिटामल त अब सकियो, तपाईँहरूलाई के लाग्छ अब अचानक के चमत्कार होला त सिटामल फिल्मको लागि? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.